गर्दाखेरि रगत आउने समस्या चाहिँ भएको थियो होइन। र त्यो पछि उहाँले चाहिँ पाइल्स भनेर चाहिँ अपरेसन पनि गराउनु भयो र त्यो पछि पनि उहाँको चाहिँ अब दिशाबाट रगत आउन चाहिँ जुन उहाँको चाहिँ समस्या समाधान चाहिँ भएन कि आखिर के भएको होला, यो विषयमा कुरा गरौँ न फर्स्टमै।
ए हजुर, हुन्छ, धन्यवाद। यो राम्रो प्रश्न राख्नुभयो तपाईँले। नर्मली मैले जति पनि कुरा गरिरहेको छु धेरै जस्तो ठाउँमा खालि ग्यास्ट्रिक, जन्डिस, अल्सर कुरा गरिन्छ। तपाईँले एकदमै राम्रो टपिक निकाल्नुभयो र यसमा मलाई कतिचोटि बोल्न पनि मन लागेको थियो। मात्र एउटा प्रश्न सोधेँ, उहाँले चाहिँ पाइल्स भन्ने उपचार पनि गर्नुभयो, औषधि गर्नुभयो, पछि अपरेसन पनि गर्नुभयो पाइल्सको, तर पनि रगतमा दिशामा रगत आइरहेको भन्नुभयो। र तपाईँले अघि मसँग कुरा थियो भन्नुभयो कि पछि उहाँलाई चाहिँ गरेको 5-6 वर्षपछि क्यान्सर पनि देखियो भन्नुभयो ठुलो आन्द्राको, होइन? हो, यसमा चाहिँ म के भन्न चाहन्छु भने मैले हरेकचोटि मान्छेहरूलाई के भन्छु भने सानोबाट कुरा सुरु गरेँ मैले, मान्छेलाई केही गाह्रो भयो कि ज्वरो आयो कि कुफत भन्ने चलन छ हाम्रो गाउँघरमा, टाउको दुख्यो कि पिनास, पेटमा केही भयो कि ग्यास्ट्रिक, दिशामा रगत आयो कि पाइल्स, आफै धामी आफै झाँक्री। र कतिचोटि ठाउँमा त कस्तो गरिन्छ भने मलाई पाइल्स छ औषधि देऊ भन्दै बिरामी चाहिँ तपाईँको औषधि लिने ठाउँमा गएको देखिन्छ, चाहे सायद डक्टर क्लिनिकमा हुन्छ त आयुर्वेदिकमा हुन्छ कि। अनि कतिचोटि पेटमा केही भयो ग्यास्ट्रिक भयो भन्दै, मतलब यो त कस्तो भयो भने किराना पसलमा मलाई चामल देऊ, मलाई भात देऊ अथवा मलाई चाउचाउ देऊ भने जस्तो भयो क्या। कति ठाउँमा चाहिँ म के भन्न चाहन्छु भने हरेक दिशाबाट रगत बग्ने रोग पाइल्स होइन, हरेक पेटको रोग ग्यास्ट्रिक होइन, टाउको दुख्यो भन्दा पिनास होइन। यसलाई त राम्ररी डक्टरलाई देखाएर जाँचबुझ गर्नुपर्ने हुन्छ। पाइल्स भनेर बुझ्नुपर्ने कुरा के छ भने पाइल्स भनेको चाहिँ मलद्वारमा जब मलद्वार सुन्निन्छ त्यसबाट रगत निक्लिने प्रक्रियाले पाइल्स भनिन्छ। कतिचोटि मान्छेलाई के भन्छ भने दिशा गर्ने ठाउँमा दुख्यो भने पाइल्स, मलद्वारबाट बाहिर मासु निक्लेछ भने पाइल्स, रगत आउँछ नआओस् भने पाइल्स, सबै शब्दलाई पाइल्स भन्ने जस्तो बुझ्छु कि मैले चाहिँ। बिरामीले भन्न खोज्नुको कुरा चाहिँ मलाई मलद्वारमा समस्या छ भनेर भन्नु पर्यो, तर हरेक रोगलाई पाइल्स भनेर जानु भएन। एक, अब पाइल्स र अन्य रोगमा चाहिँ के फरक हुन्छ भने रगत त आयो मलद्वारबाट, ताजा रगत आयो, ताजा रगत आयो भने त्यो मलद्वारबाट पनि नभएर ठुलो आन्द्रा जुन 1.5 मिटरको आन्द्रा हुन्छ त्यसबाट पनि आउन सक्छ नि भन्ने कुरा बुझ्न आवश्यक छ पहिला त। यदि कोही 50 वर्षभन्दा बढीको मान्छेले दिशामा रगत आयो भनेर भन्छ, 50 वर्षभन्दा माथिको मान्छेले दिशामा रगत आयो भनेर जान्छ भने त्यसलाई पाइल्सै रहेछ भने त्यसलाई पाइल्स मात्रै भन्नु हुँदैन। कहिले के हुन्छ भने ठुलो आन्द्राको रोग जस्तै क्यान्सर छ भने त्यसले कहिले कहिले हाम्रो भाषामा के भन्छ भने पाइल्स त त्यसले बाहिर देखाउने रोग हो भने जस्तो हुन्छ। ए हजुरलाई याद होला नहोला, कतिचोटि हामीले मुखमा घाउहरू देखिरहेको हुन्छ, रुगा खोकी लाग्दाखेरि पनि मुखमा घाउ सानो सानो आएको हुन्छ अथवा सानो ब्लिस्टर आएको हुन्छ। यसलाई चाहिँ हामीले के भन्छ भने भित्री रोगको सङ्केत हुनसक्छ भन्छौँ,
अथवा ज्वरो आयो मलाई त्यो टाइपको।
जस्तै कतिचोटि छालाको रोगहरू हुन्छ, छालाको रोग पनि त्यो बाहिर देखिएको रोग मात्रै हुनसक्छ, भित्री रोग अर्कै हुनसक्छ। त्यसै नै पाइल्स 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 भन्दै उपचार गर्ने क्रममा उमेर पुगेका मान्छे, विशेष गरेर उमेर पुगेको मान्छे, तर आजकल एकदमै तल मान्छे देखेको छ, उमेर पुगेको मान्छेले पाइल्स भनेर 50 वर्ष मान्छेले आज मलाई पाइल्स देखियो, दिशामा रगत देखियो भने म चाहिँ के भन्छु भने पाइल्स मात्रै नसोचौँ। एउटा पाइप हुन्छ, हामी त्यसलाई कोलोस्कोपी भन्छौँ। त्यो पाइप राखेर हामीले मलद्वारबाट रगत आएको हो कि अथवा माथि ठुलो आन्द्राबाट रगत आएको, पहिला त्यो परीक्षण गर्न आवश्यकता छ। र सायद मलाई त्यही लाग्यो कि तपाईँको बिरामीले दिशामा रगत आउँछ भन्नुभयो, उहाँले पाइल्स भनेर औषधि पनि गर्नुभयो, निको भएर उहाँले उपचार पनि गर्नुभयो, अपरेसन गर्नुभयो, सायद उहाँको रगत त्यो मुख मलद्वारबाट नआएर भित्रीबाट आएर ठुलो आन्द्राबाट आइरहेको थियो र ठुलो आन्द्राबाट आइरहेको रोगको उहाँ सङ्केत त थियो कि तँलाई भित्री केही रोग छ, र मात्र हामीले के बुझ्यौँ, पाइल्स भनेर उपचार गरेर बस्यौँ।